सेवारो नमस्कार। बान्तावा च्यानल हेरिरहनुहुने, सुनिरहनुहुने आदरणीय सम्पूर्ण महानुभावजीहरू, म सरिता बान्तावाबाट पूर्ण सेवारो नमस्कार। आज किराँत याक्थुङ चुम्लुङको निवर्तमान महासचिव, किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषदको अध्यक्ष, अग्रज आदिवासी अभियानकर्ता श्री गोविन्द आङबुङज्यूलाई यस बान्तावा च्यानलमा निमन्त्रणा गरेका छौँ। उहाँ आइसक्नु भएको छ। सेवारो नमस्कार दाजु।
सेवारो नानु।
हजुर, आरामै हुनुहुन्छ दाजु?
आरामै।
ए, मेरो पनि एकदम ठिकै छ दाइ। अब कोरोनाले गर्दा होइन, बसी बसी यस्तै छ। हजुर, अनि तपाईँ अग्रज अनुभवी व्यक्तित्व हुनुहुन्छ होइन। यस आजको 12औँ राष्ट्रिय जनगणना 2078 को बारेमा आफ्नो केही धारणाहरू राखिदिनुहोस् न।
ल, हुन्छ, thank you नुगेन है, धन्यवाद। 12औँ राष्ट्रिय जनगणना 2078 को सन्दर्भमा आफ्नो धारणा राख्ने अवसर दिनुहुने बान्तावा च्यानललाई आत्मादेखि मुरी मुरी धन्यवाद दिँदै म आफ्ना धारणाहरू राख्न चाहन्छु। सेवारो तागेरा निवा फुमा माङले सिक्कुम निवा चोगवाङ कुजोकमासा। पोरकमी यम्फामी रे कुजोकमासा, सावा हेलाङसा, सेदेक पुदेक सा मेन्छा। तुतु तुम्याङ याक्ला सुहाङ नाली थाङपेन सिसा मेन्छिन, चप्रक्पा चप्रक्मा आबुलासा, केरेको आङ्गा चुङजिगेन यच्छा सा, गोविन्द आङबुङनु लुङमेन्दिङ सेवा तोन्दुङ आसेवारो। हाम्रो देश नेपालमा 11औँ पटक जनगणना भइसकेको छ। राष्ट्रिय जनगणना यो आउँदो 2078 अथवा 12औँ राष्ट्रिय जनगणना 2078 को सन्दर्भमा आआफ्नो दृष्टिकोणहरू, धारणाहरू अहिले आइराखेका छन्, सार्वजनिक भइराखेका छन् भने राष्ट्रिय जनगणना कसैले अत्यन्तै महत्त्वपूर्ण ठान्दछन् भने कसैले यो जनगणनालाई गौण ठान्दछन्। मेरो बुझाइ, मेरो दृष्टिकोण अथवा मेरो धारणा, राष्ट्रिय जनगणना भनेको सम्पूर्ण जात जातिको जनसङ्ख्या, भाषिक, धार्मिक, सांस्कृतिक, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक आदि यी कुराहरूको सम्मिश्रण हुन्छ भन्ने मेरो मान्यता हो। त्यसकारण राष्ट्रिय जनगणना महत्त्वपूर्ण हुन्छ भन्ने मेरो धारणा छ र यो राष्ट्रिय जनगणना भनेको विभिन्न जात जाति समुदायको लिखित अभिव्यक्ति प्रकट गर्ने थलो हो भन्ने मेरो बुझाइ हो। उदाहरणको लागि आदिवासी जनजाति, मधेसी, मुस्लिम, शिल्पी, महिला आदिलाई राज्यबाट सदियौँ वर्षसम्म पछाडि पारिराखेको कुरा तपाईँ हामी सबैलाई सर्वविदितै छ। र यस्ता कुराहरूलाई तपाईँ हामीले राज्यबाट हामीलाई पछाडि यसरी सयौँ वर्ष पार्नु अब त्यसरी हुँदैन भन्ने सन्दर्भमा समानुपातिक समावेशी र राज्य पुनर्संरचनाको सन्दर्भमा पनि अर्थपूर्ण समानुपातिक हिसाबले हुनुपर्छ भन्ने कुराहरू तपाईँ हामीले उठान गऱ्यौँ। विभिन्न आन्दोलनहरू भए, मधेस आन्दोलन भए, आदिवासी जनजातिहरू आन्दोलनहरू भए, विभिन्न सेक्टरका आन्दोलनहरूले केही उपलब्धिमूलक कार्यहरू पनि भएका छन्। ती उपलब्धि भएका कार्यहरू उदाहरणको लागि हाम्रा त्यहाँ आरक्षणका कुराहरू, यी कुराहरूलाई रक्षा गर्न समेतलाई अभिव्यक्ति गर्ने यो थलो हो भन्ने आफ्नो धारणा छ। र यो धारणाहरू राख्ने सन्दर्भमा आदिवासी लिम्बू जातिहरूको मात्रै नभएर नेपालमा आदिवासी जनजाति पछाडि पारिएको सम्पूर्ण सिङ्गो समुदायलाईमा नै अहिले राज्यले सायद तपाईँ हाम्रो दिमागमा कोलोनाइज गरेकोले हुनु अलिक अल्मलिराखेको अवस्था जस्तो आफूलाई अनुभूति भएको कुरा यो च्यानलबाट तपाईँहरूलाई म कुरा राख्दैछु। र अब यसरी कुराहरू आफ्नो धारणाहरू स्वाभाविक रूपले हाम्रो बुझाइहरू फरक फरक छ, फरक फरक हुन्छन्। र यो राष्ट्रिय जनगणना मानिसले आआफ्नो एङ्गलबाट हेर्ने बुझ्ने गरेको म पाउँछु। कसैले यो राष्ट्रिय जनगणनाको तथ्याङ्कलाई राजनीतिक रूपले दृष्टिकोण बनाएर आफ्नो धारणाहरू राख्दै गरेको पाउँछु भने कतिपयले यो केही पनि होइन, गौण हो, आफ्नो कुरा आफै राख्नै पर्छ भन्ने मान्यतामा पनि आफ्नो धारणाहरू सार्वजनिक भइराखेको कुराहरू छन्। र अब यही सवालमा म त्यति ठुलो यो तथ्याङ्कको बारेमा अध्ययनशील यो तर तथ्याङ्कको म विद्यार्थी चाहिँ होइन, तथापि मलाई आफूलाई लागेका कुराहरू मूलत आदिवासी लिम्बू जातिहरूको सवालमा एक दुईवटा कुराहरू राख्छु, अनुरोध गर्ने कोसिस गर्छु। र यो पल्टको राष्ट्रिय जनगणनाको प्रश्नहरू अत्यन्तै धेरै छन्। म यी सबै प्रश्नहरूको बारेमा यहाँ कुरा राख्नु चाहिनँ, समय पनि नपुग्दैन होला। र म मुख्य प्रश्न हो 3.6, 3.7, 3.8, 3.9 र 10 यी पाँचवटा बुँदाहरूमा चाहिँ म सटिक आफ्ना कुराहरू मलाई लागेको धारणाहरू राख्छु र हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई गर्छु। र यसरी मैले यो पान्तवा च्यानलबाट मैले अनुरोध गरिराख्दा म तपाईँहरूको व्यक्तिगत विचारलाई म सम्मान गर्छु, मानव अधिकारलाई सम्मान गर्छु, हुनैपर्छ भन्ने चाहिँ होइन, त्यसरी नबुझिदिनु होला, मेरो अनुरोध हो। मेरो अनुरोधलाई स्वाभाविक हो भन्ने लाग्नेले समर्थन गर्नुहुन्छ, यो ठिक होइन भन्नेले नगर्दा पनि त्यसमा मेरो भन्नु केही रहँदैन।
यसमा आफ्नो आफ्नो विचार हैन।
अघि बढ्ने नै छौँ, त्यसमा दोमत भएन। तथापि म यो मुख्य प्रश्नावलीको सबैमा जान्न 3.6 भनेर अघि भने, म 3.6 को बारेमा आफ्नो सटिकमा कुरो राख्दैछु। 3.6 मा जाति के हो भन्ने महल छ। त्यो महलमा हामीले लिम्बू लेख्नु उपयुक्त हुन्छ भन्ने मेरो धारणा हो। लिम्बू त्यो किन हो भन्ने सन्दर्भ उठ्नु स्वाभाविक हुन्छ। लिम्बू जातिको एकता अछुट राख्न, लिम्बूको इतिहास र विरासतलाई रक्षा गर्न, लिम्बू फुटाउने कुटिल षड्यन्त्रलाई विफल पार्दै राज्य वा प्रदेश बनाउँदा 1% भन्दा माथिको जातीय जनसङ्ख्यालाई आधार मानेको हुँदा उक्त मापदण्डलाई पुरा गर्न लागेको र संविधानले व्यवस्था गरेको साथै आफ्नो आन्दोलनले तपाईँ हामीले गरेको आन्दोलनले स्थापित गरेको समानुपातिक समावेशिता आरक्षण समेतको लागि जात जातिको सङ्ख्या प्रष्ट बलियो हुनुपर्दछ भन्ने मेरो मान्यता हो। त्यसो भएको हुँदा निजामती सेवा, नेपाल प्रहरी, नेपाल सेवा सेना, नेपाल सशस्त्र प्रहरी बल आदिमा गरिएको व्यवस्था अनुसार सिट सङ्ख्याहरूमा विज्ञापन गरेको हुन्छ। सोको लागि प्रतिशत र जातिले पाउने भाग तपाईँ हाम्रो अधिकार प्राप्त गर्नको लागि जात जाति के हो भन्ने त्यो जुन 3.6 मा लेखिएको छ, त्यो प्रश्न गरिएको महलमा हामीले लिम्बू जाति लेखौँ लेखौँ भनेर म यो मिडियाबाट तपाईँहरूलाई लुङमिङदेङ सेवा गर्छु, अनुरोध गर्छु। अब म 3.7 को बारेमा कुरा गर्न चाहन्छु। 3.7 मा पुर्खाको भाषा कुन हो भनेर प्रश्न गरिएको हुन्छ। यसमा पनि म पुर्खाको भाषामा लिम्बू भाषा लेखौँ भनेर म अनुरोध गर्न चाहन्छु। त्यसरी भनिरहँदाखेरि पुर्खाको भाषा लिम्बू किन लेख्ने र भन्ने सवाल उठ्न सक्छ। स्वाभाविक रूपले अहिले पुर्खाको भाषा याक्थुङ लेखौँ भन्ने, त्यसै गरी मुन्दुम लेखौँ भन्ने आदि आदि कुराहरू अहिले बहसमा छन् र ती बहसहरूलाई आफ्नो ठाउँमा छ, त्यसलाई अन्यथा म मान्दिनँ। मेरो धारणा पुर्खाको भाषा कुन हो भन्ने कुरामा आदिमकालदेखि हाम्रा पुर्खाले सिर्जना गरेको बोलेको लिम्बू भाषा भएकोले पुर्खाको भाषा र अहिलेको भाषा फरक नभएकोले पुर्खाको भाषा कुन हो भन्ने महलमा लिम्बू लेख्नु लेखाउन उपयुक्त हुन्छ, सान्दर्भिक छ भन्ने मेरो भनाइ हो, मेरो धारणा हो। र यसमा पनि यसरी जाउँ भनेर मैले अनुरोध गरेँ। अब अर्को मुख्य प्रश्नावलीकै 3.8 मा मातृभाषा कुन हो भन्ने प्रश्न गरिएको महल छ। त्यसमा पनि म आफ्नो मातृभाषा लिम्बू नै लेखौँ है, आदाङबा आदाङमा हो भनेर म लुङबेन्दिङ अनुरोध गर्न चाहन्छु। र त्यसरी किन लेख्ने नि भन्ने तर्क उठ्नु सान्दर्भिक नै हो, उठ्ने नै छन्, उठ्ने नै भए। र मेरो धारणा, मेरो भनाइ आदिमकालदेखि हाम्रो पुर्खाले सिर्जना गरेको बोलेको लिम्बू भाषा हो। पुर्खाको भाषा र अहिलेको लिम्बू भाषा फरक नभएको स्थापित भाषा भएकोले र नेपाल सरकार, केन्द्र र प्रदेश सरकारको कामकाजको भाषा बनाउनको लागि भाषा आयोग लगायत विभिन्न अध्ययन कार्यदलले मातृभाषाको जनसङ्ख्या 1% भन्दा बढीलाई बनाउने सुझावहरू दिएको हुनाले र नेपालको संविधान 2072 को धारा 7 को उपधारा 2 नेपाली भाषाका अतिरिक्त प्रदेशको आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ भन्ने संवैधानिक व्यवस्था भएकोले उक्त व्यवस्थालाई पुरा गर्न साथै प्रदेश निर्णय गर्दा पहिचानका 5 आधार र सामर्थ्यको 4 आधारहरूभित्र भाषा पनि बलियो आधार भएकोले मातृभाषा कुन हो भन्ने जुन प्रश्न गरेको महल छ त्यसमा लिम्बू भाषा नै लेखौँ लेखौँ भनेर म सबै आदाङ बादाङमाहरूलाई अनुरोध गर्छु। र अब अर्को मुख्य प्रश्नावली 3.9 को सन्दर्भमा यसमा दोस्रो भाषा कुन हो भनेर क्वेसन गरिएको छ। त्यसमा मेरो धारणा भाषिक आधारमा आदिवासीहरूको भाषा निकट हुने भएकोले नजिकैको छिमेकी याक्खा, सुनुवार, राई, थामी, जिरेल, सुरेल, हायु, तामाङ, गुरुङ, धिमाल जे छन् त्यही भाषा दोस्रो भाषा कुन हो भन्ने मलमा लेख्ने लेखौँ भनेर म अनुरोध गर्छु। र यो सवाल स्वाभाविक रूपले हामी आदिवासीहरूको भाषाको सन्दर्भमा तपाईँ हामी सबैलाई सर्वविदितै छ, धेरै भाषाहरू हाम्रा मिल्छन्। त्यसो भएको हुँदाले पनि र हाम्रा आदिवासी जनजातिहरूको समग्र उद्देश्य प्राप्तिको लागि सँगै हातेमालो गरेर हिँडिराखेको अवस्थाको नाताले पनि तपाईँ हामीले जो छ नजिकको आदिवासी दाजुभाइहरू दिदीबहिनीहरू उहाँहरूको भाषा लेख्नु नै उपयुक्त हो र यो अहिलेको समय सन्दर्भले यो माग्छ भन्ने मेरो ठम्याइ हो, मेरो दृष्टिकोण हो र मेरो धारणा हो। र फेरि यो यसमा पनि तपाईँहरूलाई मैले त्यसरी नै अनुरोध गरेँ। र अब प्रश्नावली 3.10 को सन्दर्भमा यसमा अहिले हाम्रो सिङ्गो नेपाल देशमा निकै जटिल अवस्थामा रहिरहेको हामी थाहा पाउँछौँ। स्वाभाविक रूपले हामीले आदिवासी जनजाति महासङ्घमा आफू पनि इन्भल्भ भएको, अहिले तत्कालीन चुम्लुङबाट म प्रतिनिधि भएको नाताले धेरै आदिवासी जनजातिहरूको सवालमा म निकै जानकार छु।
सबै आदिवासी जनजातिहरूमा सायद राणाकालीन शाहकालीन सयौँ वर्ष तपाईँ हामीलाई दबाएर हाम्रो दिमागलाई कोलोनाइज गरेकोले हुनसक्छ। हामी भर्खरै मध्ये हाम्रो पहिचान के हो, हाम्रो धर्म, भाषा, लिपि, संस्कृति, संस्कार के हो, हाम्रो अधिकारको के हो भन्ने सन्दर्भमा बहसमा भएको हुनाले हुनसक्छ। सबै ठाउँमा यो बहसहरू छ। त्यस्तो ठुलो देशैभरि बहस चलेको ठाउँमा आर्यनभित्र पनि अहिले पहिला हिन्दू धर्म लेख्नेहरूमा अहिले हाम्रा खस साथीहरूले मस धर्म लेख्ने भनेर अघि लागिराख्नु भएको छन्। यस्तो बेला हामी आदिवासी लिम्बूहरू अछुतो रहने कुरा भएन। तपाईँ हाम्रो समुदायभित्र पनि यस्तो खालको बहसहरू अहिले चलिराखेका छन्। म यो सन्दर्भमा पनि त्यति ठुलो पृथ्वी नै पल्टाइला, भूकम्पमा आएर घरहरू सबै ध्वस्त गर्ला, मान्छे नै मर्ला भन्ने चाहिँ पक्षमा म छैन। राज्यले तपाईँ हामीलाई यो राष्ट्रिय जनगणनाको महल धर्म के हो भनेर प्रश्न नगरेको भए यो कुरा उठ्ने थिएन। कतिपय राष्ट्रमा धर्मको महल नराखेको राष्ट्रहरू पनि छन् र नागरिकता लिँदाखेरि हाम्रो धर्मको मलहरू आदि आदि कुरामा राज्य व्यवस्थाले तपाईँ हामीलाई कसरी फुटाउन सकिन्छ भन्ने एङ्गलबाट उसले बनाएको कुरियाले तपाईँ हामी यसरी भुमरीमा परेको छौँ भन्ने मेरो बुझाइरहेको छ। तापनि अब यो अघि मैले माथि बुँदागत रूपमा प्रवेश गर्नुभन्दा अलिकति मैले भूमिका जस्तोमा बोलेका थिएँ। यो जनगणना भनेको धेरै कुराहरू मिसिएका हुन्छन्। मूलत यसमा ठुलो राजनीति हुन्छ भन्ने मेरो बुझाइ हो हरेकमा। र अर्को कुरा के हो भने मेरो मान्यता, लडाइँ गर्नु जाँदा कसैले बन्दुक बोकेर आउँछ भने ढुङ्गाले लड्नु सकिँदैन। त्यो व्यवहारिक र वैज्ञानिक कुरा हो भन्छु म। यसमा चाहिँ मेरो अलिक जोडतोडले चाहिँ कुरा राख्ने गर्दै आएको छु, अहिले पनि राख्दैछु। तसर्थ हाम्रो देश नेपालमा तपाईँ हामी सबैलाई थाहा छ, हिन्दू धर्मको लाग्ने तरवारको रूपमा चाहिँ अगाडि सारेर राज्य चलाएको तपाईँ हामी सबैले बुझ्दैछौँ। त्यसो भएको हुनाले अब हामी सबै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक होइन बहुजाति बसेको देशमा के गर्नुपर्छ त भन्दा धर्मको सवालमा धर्म अर्थपूर्ण धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने तपाईँ हाम्रो मान्यता हो। त्यो मान्यता स्थापित गर्नुको लागि त्यो अब उहाँहरूले चाहिँ कसरी हो यथार्थ त भन्नु सकिँदैन, तर उहाँहरूको त्यति ठुलो जनसङ्ख्याको बिचमा तपाईँहरूमा सासानो तबकाहरू भएको पनि फुटेर गए झन् कमजोर हुन्छ भन्ने आफ्नो मान्यता रहेको कुरा राख्छु। जस्तो अब गएको उसमा 68 सालको जनगणनाले हेर्ने भने नेपालमा किराँत धर्म 8,07,169 जना देखिन्छ यो किराँत धर्मको सवालमा भने। अब यो पल्ट तपाईँ हामीले अघि मैले एउटा तुरुप भनेको थिएँ, त्यसले मिट गर्नुको लागि अझ बढाएर जानुपर्ने देखिन्छ। तसर्थ म यो कुन धर्म मान्नुहुन्छ भन्ने महलमा म निसन्देह किराँत धर्म लेखौँ भनेर म अनुरोध गर्छु। अब यसमा पनि किराँत धर्म नै किन लेख्नुपर्छ भन्ने कुरा स्वाभाविक रूपले उठेका छन्। हामी ठाउँ ठाउँमा अहिले छलफलमा जुटेकै छौँ। यसमा आफ्नो धारणाहरू हुन्छन्। साथीहरूको धारणा किराँत धर्मभन्दा बाहिर लेख्ने मित्रहरूलाई म आत्मादेखि सम्मान गर्न चाहन्छु। तथापि अलिकति विशेष अनुरोध चाहिँ त्यसले अलिकति ठुलो जनसङ्ख्याको रूप लियो भने आफ्नो अलिकति डाटामा जनसङ्ख्यामा लिखित प्रमाणहरू भयो भने केही बल पुग्छ कि भन्ने आफ्नो धारणा राख्छु। र यो हाम्रो कुन धर्म मान्नुहुन्छ भन्ने कुरामा म के अनुरोध गर्छु भने सम्पूर्ण समुदायहरूमा भातृत्वको भावना जगाई बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश नेपालमा परम्परादेखि मान्दै गर्दै ल्याएको आआफ्नो मौलिक धर्म, संस्कार, संस्कृतिलाई मुन्दुमहरूलाई जीवन्तता राख्न, अझ संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न र विश्व शान्ति, मानव एकता, सुख शान्ति, समृद्धि एवं सिद्धि प्राप्तको लागि र हाम्रो देश नेपालमा अर्थपूर्ण धर्मनिरपेक्ष राष्ट्र बनाउन बलियो उपस्थितिको आवश्यकतालाई पूर्णता दिन कुन धर्म हो मान्नुहुन्छ भन्ने महलमा किराँत लेखौँ लेखौँ भनेर म लुङबेन्दिन 10 औँला जोडेर म सबैलाई अनुरोध गर्छु। हुनसक्छ यति बेला गोविन्दले आफ्नो कुरा लाद्नु खोज्यो भन्ने प्रश्नहरू आउन सक्लान्, तर मैले पटक पटक भनेको छु, यही मिडियाबाट नै भन्छु, म सम्पूर्ण मानव जातिको व्यक्तिगत स्वतन्त्रतालाई म सम्मान गर्छु। त्यसो भएको हुनाले मेरो भनाइलाई सान्दर्भिकता ठान्ने मित्रहरूले त्यसरी धर्मको महलमा किराँत लेखिदिउँ भनेर म अनुरोध गर्दै आज म यो बान्तवा च्यानल सरिता बहिनीले दाजु मैले पनि एउटा च्यानल बनाएको छु भनेर दाजु एउटा यसरी बसौँ न भन्ने कुरा हुँदाखेरि आफू पनि अब यस्तै ठाउँ खोजी हिँड्ने होइन, अनि ल हुन्छ नि त भनेर म आएँ र मलाई लागेका मेरा दृष्टिकोणहरू, मेरो धारणाहरू मैले राखेँ र आउँदा दिनमा पनि यस्ता कुराहरूमा हामी आउने नै छौँ भनेर सबै सम्पूर्ण बान्तवा च्यानल हेरिराख्नुहुने दाजुभाइ दिदीबहिनीज्यूहरूप्रति म सेवारो भन्दै मूलत हाम्रो च्यानल सञ्चालिका सरिता बान्तवालाई धेरै धेरै धन्यवाद दिँदै म यहाँलाई बिदा माग्न चाहन्छु। सेवारो।
धन्यवाद दाजु, मेरो निम्तोलाई स्वीकार गरी यस तपाईँको अमूल्य समय दिएर यस तपाईँको आदिवासी जनजाति र लिम्बू समुदायको बारेमा बोलिदिनु भयो, आफ्नो छोटो मिठो कुरा राखिदिनु भयो, यसको लागि हामी एकदमै आभारी छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद दाजु।
ल धन्यवाद बहिनी मेरो पनि, र तिम्रो च्यानल अत्यन्तै फलोस् फुलोस्, यसरी आदिवासीहरूको बारेमा ठाउँ ठाउँमा गएर इन्टरभ्यू लिएर प्रकाश गर।
यो चाहिँ मेरो सुरुवात हो है।
ल ल ल ल ल।
तपाईँलाई धेरै धेरै धन्यवाद दाजु। हस् त, बाई सबै।